भाइको गाडी अगाडि बढेन। नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। सदा जस्तै आज पनि हामी ड्राइभिङ क्लासमा आइसकेका छौँ। यति बेला मसँग हाम्रो भाइ हुनुहुन्छ। आज भाइको चाहिँ फर्स्ट डे हो। भाइ, आफ्नो परिचय दिनु त।
मेरो नाम सम्राट कुँवर।
सम्राट कुँवर। सम्राट कुँवरको आज फर्स्ट दिन। फर्स्ट दिनमा चाहिँ हामी जे होस् रेडी अवस्थामा छौँ होइन भाइ?
हजुर।
रेडी अवस्थामा छौँ। सिट बेल्ट लगाइसक्यो र हाम्रो गाडी स्टार्ट भइसकेको छ होइन। अनि अघि मैले बताए जस्तै यसलाई क्लच पुरै प्रेस गरेर 1 नम्बर गियरमा लगाउनु। यो 1 नम्बर गियर गयो होइन। त्यसपछि ह्यान्ड ब्रेकलाई डाउन गर्ने। ल हेर्दै जानु होला गाइज, भाइको आज फर्स्ट डे हो। गाडी अगाडि बढ्छ कि बढ्दैन र कतिको डर लाग्छ?
अलिअलि लाग्छ।
डर लाग्छ आज सुरु दिन भएको भएर होइन। ल ठिक छ, डराउनु पर्दैन। यतापट्टि मसित पनि क्लच ब्रेक हुन्छ, कन्ट्रोल मैले गरिदिन्छु, टेन्सन नलिकन सर अगाडि बढाउने है। ल अब क्लचलाई बिस्तारै बिस्तारै छोड्दै जाने। कति छोड्ने भनेको छु मैले?
30%।
30% भयो, किनभने यो हामीले क्लचलाई धेरै छोड्यौँ, म्याक्सिमम् छोड्यौँ, 100% नै छोड्यौँ होइन, त्यो कारणले बन्द भयो। ल ठिक छ गाइज, यो अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ हामी। अहिलेलाई चाहिँ मिस्टेकले गाडी बन्द भइसकेको छ। धन्यवाद। तपाईँले जुन गियर घटाउनुहुन्छ नि, त्यो गियर घटाएको किन भन्दा हामी सुस्त हिँड्नको लागि हो होइन। अब गियर घटाएर फेरि तपाईँले कुदाइदिनु भयो भने त्यसको गियर घटाउनुको अर्थ रहेन है।
ए।
त्यही भएर हामीले गियर सानो गियर लगाएपछि सुस्त हिँडिहाल्ने हो, त्यो बुझ्नु होला है। अनि कुदाउन त हामी त कुदेरै आएकै थियौँ ठुलो गियरमा होइन र।
अब याद आयो।
हो, यहाँबाट चाहिँ टक्क पारी बाटो क्रस गर्नुहोस्। गुड। आज एकदम हिजोभन्दा धेरै राम्रो भयो आजको यो टर्निङ। सधैँ यो टर्निङमा बिगार्नुहुन्थ्यो होइन, आज राम्रो गर्नुभयो। ठिक छ। नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईँलाई स्वागत छ। आजको ड्राइभिङ क्लासमा हामी उकालोमा गाडी रोकेर गाडी ब्याक नगइकन कसरी अगाडि बढाउने भन्ने कुरा सिक्दैछौँ। हाम्रो भाइले चाहिँ गर्दै हुनुहुन्छ, हेर्दै जानुहोला। भाइ, अब हामीले गाडी फाइनल्ली रोकिसकेका छौँ होइन। हाम्रो गाडी चाहिँ ब्याक नगइकन अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा हामीले ह्यान्ड ब्रेक तान्छौँ। ल ह्यान्ड ब्रेक लगाइयो होइन। अनि दोस्रो स्टेपमा हामीले क्लचलाई रिलिज गर्छौँ 30% मात्रै। गाडी हल्का भाइब्रेट गरेपछि क्लचलाई होल्ड राख्ने, अडाउने, बस बस बस। अब क्लच नचलाउने होइन। त्यसपछि एक्सिलेटर गर्ने, ढुक्क गाडी अडिन्छ हो। अब एक्सिलेटर स्मुथली एक्सिलेटर गर्नु। गुड। यत्तिकै नछोड्ने अब एक्सिलेटर है। एक्सिलेटर छोड्यो भने गाडी बन्द हुन्छ। दिइराख्ने, छोड्ने होइन। अनि थोरै क्लच छोड्ने, हिँड्न खोजेको थाहा पाउने, बस गाडी हिँड्न खोजेछ होइन। अब ह्यान्ड ब्रेकलाई डाउन गर्ने, खुट्टा नचलाउने, खुट्टा चलाए बिग्रिन्छ। ल ह्यान्ड ब्रेक झार्यो। फाइनल्ली गाडी चाहिँ उकालो चढिसकेको छ र ओह्रालोमा यसरी ब्रेक लगाउने। धन्यवाद। नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईँलाई स्वागत छ। सदा जस्तै आजको ड्राइभिङ क्लासमा रहेको छ हाइवे कोर्स। आज हामी हाइवे कोर्समा छौँ। मसँग हुनुहुन्छ हाम्रो विशाल भाइ। विशाल भाइलाई केही गुनासो छ भने अथवा केही जिज्ञासाहरू सोध्न केही मन लागेको छ भने सोध्न सक्नुहुन्छ। विशाल भाइ, के छ तपाईँलाई केही जिज्ञासा छ?
दाइ यो भन्दा पनि यो जस्तै दाइ अहिले हामी यो हाइवेमा हिँडिरहेको छौँ।
हो।
हाइवेमा हिँड्दाखेरि जस्तै हाम्रो लाइसेन्स नभएको मान्छे अथवा लाइसेन्स भएको मान्छेले चलाउँदाखेरि लाइसेन्स भएको मान्छेलाई त खासै त्यस्तो समस्या भएन दाइ। लाइसेन्स नभएको मान्छेलाई हाइवे लिएर हिँड्दाखेरि नेपाल सरकारको नियमअनुसार के हुन्छ दाइ?
त्यो यस्तो छ, लाइसेन्स हामीलाई चाहिँ हाइवेमा सिकाउन एलाउड छैन पहिलो कुरा होइन।
हजुर दाइ।
नेपाल सरकारको नियमअनुसार हाइवेमा सिकाउने एलाउड होइन। अब जस्तो तपाईँसित लाइसेन्स छ, लाइसेन्स भएको मान्छेले त चलाउन पाउने नियमै छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँको त अलिकति चलाउन जान्नुहुन्छ, डर मात्रै भएको त हो नि होइन। ल एकचोटि गियर घटाइदिनु होला।
हजुर हजुर।
अनि तपाईँको चाहिँ डर भएर चलाउन नसकेको र तपाईँलाई चाहिँ केही कुराहरू सिक्न पर्ने कुराहरू सिकाएर चलाउन सक्ने कुरा एउटा रह्यो। अनि जस्तो लाइसेन्स नभएको
हजुर
विषयमा लाइसेन्स नभएको मान्छेलाई हामी हाइवे कोर्स गराउँदैनौँ, किनभने रिस्क हुन्छ
हजुर।
र कुनै चेकिङमा परियो भने हामीले चाहिँ फाइन तिर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यो भएर हामी सिकाउँदैनौँ। ग्राउन्डदेखि लिएर भित्री भित्री वेमा सिकाएर उहाँलाई पर्फेक्ट बनाएर लाइसेन्स प्राप्त गर्न सक्ने बनाइन्छ र उहाँले लाइसेन्स प्राप्त गर्नुहुन्छ।
हजुर।
त्यस पछाडि फेरि तपाईँ जस्तै यसरी हाइवेमा सिकाएर उहाँलाई पर्फेक्ट बनाएर उहाँले चाहिँ गाडी चलाइरहनु भएको छ।
हजुर।
अहिलेसम्मको अवस्थामा त्यस्तो छ भाइ। यो सन्दर्भमा हामीले चाहिँ कुनै पनि नेपाल सरकारको नियम उल्लङ्घन गरेर हाइवेमा सिकाउने गरिएको छैन र लाइसेन्स भएको लाइसेन्स होल्डरलाई मात्रै हामीले चाहिँ हाइवे कोर्स गराउने गरिएको छ। नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईँलाई स्वागत छ। आजको ड्राइभिङ क्लासमा मसँग हुनुहुन्छ हाम्रो होमबहादुर भाइ। भाइ के छ, कति दिन भयो अरे हामीले गाडी सिक्न लागेको?
मेरो अहिले एक हप्ता भयो, लगभग एक हप्ता भयो भनौँ।
एक हप्ता भयो है। अनि के छ, कतिको डर लागिरहेछ अहिले गाडी चलाउँदा?
डर त त्यस्तो छैन, सुरु सुरुमा हुन्थ्यो दाइ, अहिले छैन त्यस्तो।
ए
अहिले चाहिँ आफूमा एकदम उस भइसक्यो, क्लियर भइसक्यो, ढुक्क जस्तो लाग्छ।
जो सुरु सुरुमा चाहिँ डर लागे जस्तो भएको थियो होइन?
सुरुमा एकदम डरै हुन्थ्यो।
ए अहिले चाहिँ यसरी मजाले यो बाटोमा चलाउन सक्ने भइया।
हजुर।
ठिक छ, ल एकदम खुसी लाग्यो, धन्यवाद भाइको। ड्राइभिङ यात्रा चाहिँ एकदम सफल रहोस् भन्न चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक गर्दै जानुहोला, हाम्रो च्यानललाई फलो गर्दै जानुहोला भन्न चाहन्छु। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङ स्कुललाई सम्झाउनुहोला। धन्यवाद। कहाँ पुगेर आउनुभयो दिदी आज?
हजुर,
कहाँ पुगेर आउनुभयो आजको यात्रा कहाँसम्म पुग्नु?
बुटोलबाट खैरेनी, खैरेनीबाट बुटोल।
बुटोलबाट खैरेनी। जे होस्, अब चलाउन त अब पर्फेक्टली मैले खासै सिकाउनु परे छैन के अरे।
अब अहिलेसम्म परेको छैन क्या। अब उहाँले सिकाइदिए अनुसार त्यस्तै बमोजिम सिकेका छौँ। अझैसम्म अब अलिअलि मिस्टेक त भइहाल्छ, तर एकदम सहज तरिकाले सिकाउनु भएको छ भाइले।
र गाडी पनि यसरी
एकदम खुसी छौँ हामी, होइन?
ल एकचोटि 3 नम्बर गियरमा डाउन गर्ने, 3, ओके, हल्का ब्रेक टच गर्ने, ओके। अब 4 नम्बर गियर, गुड, ठिक छ। स्पिड स्लो, हल्का ब्रेकमा, ल फेरि स्पिड बढाउने। कति नम्बर गियरमा छ? 4, 4। ब्रेक, हल्का ब्रेक दिने, गुड।
नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। आज पनि हामी सदा जस्तै ड्राइभिङ क्लासमा आइसकेका छौँ। यति बेला हाम्रो भाइले ड्राइभ गरिरहनु भएको छ। हाम्रो भाइको अनुभव कस्तो रह्यो हामी सोध्न गइरहेका छौँ, हेर्दै जानुहोला। भाइ, हजुरले गाडी ड्राइभ गरिरहँदा कस्तो अनुभव भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। राम्रो लागेछ।
राम्रो लागेछ।
पहिला त गाडी त चलाउन आउँथेन, अनि अब थोरै थोरै आउँदैछ।
अहिले जे होस् चलाउन सकिन्छ भन्ने भइरहेछ होइन?
हजुर, रमाइलो भयो।
धन्यवाद, धन्यवाद भाइलाई। भाइले चाहिँ सिक्दै हुनुहुन्छ। आज बल्ल दोस्रो तेस्रो दिन हो। तेस्रो दिनमा चाहिँ उहाँले यसरी चलाइरहनु भएको छ। यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो पेजलाई फलो गर्दै जानुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। हाम्रो सर हुनुहुन्छ। सर, के छ, रेडी अवस्थामा हुनुहुन्छ?
एकदम रेडी।
तपाईँले आज एक्लै यो 8मा घुमाउँछु भन्नुभएको छ है?
हजुर।
तपाईँ 8मा घुमाउन रेडी हुनुहुन्छ?
एकदम।
तर तपाईँ हिँड्नभन्दा अगाडि एउटा मिस्टेक गर्नुभएको छ कि सर, के होला याद छ तपाईँलाई?
गरेको छैन नि सर, राम्रै गरेछु।
गर्नुभएको छैन? राम्रै गर्नुभएको छ?
हजुर।
अघि अलिकति चलाउनु भयो, राम्रै चलाउनु भयो है?
हजुर।
तर तपाईँले मिस्टेक गर्नुभयो, अब तपाईँले पहिल्यै सिट बेल्ट लाउनु भएको छैन कि सर? ओहो, बिर्सिनु भयो तपाईँले?
बिर्सेछ, बिर्सेछ सर।
ल, अब सिट बेल्ट लगाउनुहोस्, किनभने सेफ्टी पहिलो होइन। भोलिदेखि हजुरले पहिला सिट बेल्ट लगाउनुहोस्, त्यसपछि आरामले आनन्दले गाडी चलाउनु होला भन्न चाहेँ है।
हस्।
हस्, ल धन्यवाद।
0.5मा त सबै देख्छ कि।
ल हल्का स्लो गर्नु, 3 नम्बर गियर, 4 नम्बर, स्लो, चाहिँ ब्रेक, हल्का ब्रेक, हल्का ब्रेक, ल 1 नम्बर गियर, ओके। नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। आज पनि हामी ड्राइभिङ क्लासमा आइसकेका छौँ। आजको ड्राइभिङ क्लासमा मसँग हुनुहुन्छ डाक्टर सरिता रावल। म्याडम, हजुरले कति नम्बर गियरमा कुदाइरहनु भएको छ अहिले?
अहिले 5 नम्बरमा।
5 नम्बर गियरमा कुदाइरहनु भएको छ।
हजुर।
जस्तै तपाईँले चाहिँ यसरी 5 नम्बर गियरमा कुदाइरहँदा बाई चान्स भनौँ न, अब तपाईँको चाहिँ तपाईँलाई अगाडि केही अवरुद्ध आयो या कोही मान्छे आउला अथवा चाहिँ गाडीले क्रस गर्ने हुन्छ, खाल्टा हुनसक्छ र टर्निङ हुनसक्छ होइन, त्यस्तो अवस्था आयो भने तपाईँ यसरी हिँडिरहेको अवस्थामा झ्याप्पै कन्ट्रोल गर्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। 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 अब त्यसको लागि त सबैभन्दा पहिला ब्रेक लगाएर गाडीलाई कन्ट्रोलमा ल्याउनु पर्यो।
हजुर
त्यसपछि क्लच दबाएर त्यसपछि कतिको स्पिड छ हेर्ने, अनि गियर चेन्ज गर्दै जाने।
हजुर
अब धेरै नै स्टपै गर्ने स्थिति छ भनेदेखि चाहिँ अब एक गियरमा राखेर अनि स्टार्ट अब फेरि कन्टिन्यू गर्न सकिन्छ।
हजुर,
नत्र भनेदेखि चाहिँ 2-3 गियरमा छ पनि हामी चाहिँ अगाडि बढ्न सकिन्छ ब्रेक सँगसँगै।
हस्, धन्यवाद। यसरी चलाइरहनु भएको छ म्यामले। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङ स्कुललाई सम्झनुहोला भन्न चाहन्छु। धन्यवाद।